सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि म सुषमा रिजन दिदी चाहिँ माथि किनमेलको लागि हटिया जानु लागेको। हटिया चाहिँ बिहानदेखि नै लागेको, तर अहिले त उठ्ने बेला भइसक्यो होला। हामी चाहिँ अलिक ढिलो ढिलो नै जाने क्या, टमाटर र प्याज ल्याउनु मात्रै जाने सबैजना। अनि अलिक सस्तो हुन्छ नि त उठ्ने बेला, अनि त्यही भएर जानु लागेको। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। रिदमले चाहिँ कोठामा छोडिराखेको फोन दिएर, फोन हेर्नु पायो भने त के पनि भन्दैन। रिदम त बसेको बसेको। अर्को छ त
लु खर्च ए अघि पैसा
यसलाई टिको लगाइदिनु भन्दै थिएँ।
खर्च दिनु हुने रे।
माग्दै थियो बुढाले पैसा।
पैसा माग्दैछ अघि बुवासँग।
लु यतिमा पुग्छ तिमीलाई, पुग्छ अब छैन।
पुग्छ भाइ त्यतिले?
इन्दिरा र गङ्गा होइन र?
तिमी पछाडि आउँथ्यौ, म त गएँ हामीलाई नपठाइ भन्दै
होइन, औषधि खानु बिर्सेर यसरी पसेको।
सबै छोराछोरी कोठा
म त फोन दिइराखेको ल, फोन हेर्नु पायो भए त जानु भन्दैन फेरि।
फोन छोडिराखेको आनन्दै बस्छ के त न्युसन र ऊ 5-6 वर्ष भइसक्यो
रिजन दिदीको छँदैछ नि, ऊ बोकेको छ। अनि के को
थाकिसक्यो कि।
मेरो खोत्रे त नरहेको।
मेरो त नयाँ आउनु बित्तिकै किनेको।
ए म त हिजो किनेको, अस्ति के पो रोजनको लाउँदा डुङ्गा कहाँ किन्यो,
अनि यस्तो हेर्छु दुइटै खुट्टा एउटामा लाउँदा मिल्ने।
डुङ्गा कहाँ किन्यौ भने। गर्मी कम त छैन साथीहरू।
कालो पनि होइन, कस्तो तलको कि
सस्तो टमाटर र प्याज ल्याउनु गएको भएर छैन फेरि। फर्स्टमा त 60 80 90 80 90 भन्छ होइन, फर्स्ट उठ्दै गएपछि चाहिँ 40-50मा दिन्छ कि। त्यही भएर हामी जहिले पनि अहिले चाहिँ ढिलो ढिलो जान्छौँ। टेम्पूमा गयो यिनीहरू, यो टेम्पूमा होइन ल, चिन्नु भएन होला।
हो लौ आयुष अनि त्यो गङ्गा बहिनी अनि इन्दिरा। अनि उनीहरू अलिक कम्ती भएको छैन गर्नु परेको के भुरुवा लादी गरेछ कि त्यसलाई चाहिँ 60 रुपियाँको त्यसलाई चाहिँ मासु।
ए कुखुराको म पनि लान्छु है, खालि खुट्टा र उनी त्यही मिठो हुन्छ,
अनि त्यही नै दुईवटा चाहिँ हिजो खाइ नसकेर त्यो खाइदिएको थिएँ कि त्यो बासीले बिसायो कि।
त्यही सस्तो हुन्छ।
र त मैले पनि बासी नै खाएको, खाँदा खाँदै रहेछ पेट झन् यति त खाइसक्छु भनेर खान्छु, झन् पेट दुख्छ।
मैले खाइसकेर बाहिर अनि यसो हेर्नु मात्रै हो हामी,
किन हो
यसो हेर्नु मात्रै हो।
हाम्रो नगरपालिका साथीहरू
क्यामेरा हेरिहाल्छ, सबै कुरा पाउँछ।
Welcome.
हेर्न त हुन्छ।
बजार गएको भए झोला सोला बोकेर हिँडिहाल्थ्यो।
अहिले त त्यही हो, भरे
कसको चाहिँ हाई छ त अनि?
के एउटा क्याप किन्नु बेला भएको रहेछ हौ।
सुत्नु पो सक्दैन त। हेर त दाउरा।
आफ्नो चाहिँ छैन जस्तो, बरु हामीले चाहिँ हेरेर सुषमा दाउरा भन्दा हुन्छ क्या।
अनि अर्को कसको बुढी हो चिन्नु?
सुषमा
सुषमा, न्युसनको मम्मी, रिदमको मम्मी, म तिनजना।
हामीलाई चिन्नु को हो पनि? यो चाहिँ किन टालेको है असली?
टिपेको कति त भरै त काफीमा नि।
म त रिचार्जै लाउँदिनँ त अहिले, हाम्रो जमानाको बाउले रिचार्ज लगाइदिनु आएको।
के भएर चाहिँ गाला रातो भयो तिमीहरूको चाहिँ? हाम्रो त बनाउँदा पनि हुँदैन।
मेरो चाहिँ रातो हुनुपर्ने ठाउँमा कालो छ क्या फोटो त।
हाम्रो यस्तै बाउआमाले अथारमा बिगारेको होइन।
जान्दैन खोलिएको छ नि।
यस्तो छ बजार। मान्छे अब चाहिँ सकिसक्यो रहेछ।
मलाई चाहिँ नदेखाउ भन्छु म तिमीलाई अहिले।
के को नदेखाऊ, एकछिन कुटा भेट्नुहुन्छ फेरि। सम्झना बिर्सना। ओइ साउने चुराहरू आयो रहेछ, किनौँ है, किनौँ किनौँ सुषमा। लिपस्टिक गाजल किनौँ, लिपस्टिक किन्दाखेरि गाजल फ्रीमा, चुरा किन्दाखेरि नङपालिस।
सुमुचारो पकाउँदा
अलिअलि रहेछ।
रिमा
हामी चाहिँ काटौँ अनि अलिकति कपाल हेरौँ, त्यति नै हो।
के साह्रो बलियो, म भन्दा बलियो।
हो यो कुकुर त साँच्ची कम त बलिएको छैन। घाम त कता
सुर्ती पो आज किनेर पठाइदियो भने त को मान्छे आएको छ कि छैन कोही।
सुर्ती किनिहाल, हामी पनि खानुपर्छ।
पर्ने
ल
यता उँभो गएर आउन एकचोटि, कहाँ त जानुहुने?
बजार त उठाइसकेकै छैन रहेछ, टमाटर है मान्छेहरू।
पहिला त्यही
कहाँ हुनुहुन्छ फेरि म देख्दिनँ होला।
चाट न चाट्दै।
बाजे भएकोमा किन्छु।
खै बाजे बाजे र तन्नेरी खोज्दा कतिखेर हुन्छ हौ।
अलिकति यता ढल्किन्छ है।
यता छ क्यामेरा चाहिँ मतिर फर्किरहेको छ। हात हल्लाउनुहुन्छ।
ए मैले धनियाँ किनेँ होइन, यो 25 रुपियाँ अरे।
के के किन्नु भयो नाना? धनियाँ कतिको हो?
अनि यो आँप किनेँ 70ले, टमाटर किनेँ 25।
चिसो भयो ठिक्क मलाई।
त्यो त्यसरी मान्छेले देख्यो भने मेरो धनियाँ त्यहाँ भरे खाँदैन नि, त्यहाँ सबै चिसो लाग्यो भने।
छैन किनेको छैन है। तपाईँ के किन्नु हुँदैछ? गर्मी त साथीहरू लास्टै गर्मी भइरहेको छ यहाँ। अलिकति छानामा पसिदिएको। किन? ए
तपाईँहरू कहाँ बस्नुहुन्छ त अहिले? भर्खर आउनुभएको?
त्यो लगेर के गर्नु?
रुख कटहर खानु, पक्लक्क काट्नु, त्यो भित्र गुली हुन्छ, त्यही खानु।
यो हो आम्मामामा साथीहरू के हो? अझ त बजार त उठेको छैन रहेछ, झन् सस्तो लानु पर्यो भनेको त झन् पो मान्छे छ क्या भएको यस्तो साथीहरू, सस्तो ल्याउनु आएको झन् म। बाटोमा छिरे अलिअलि कालो हुन्छ के छैन।
हजुर, बिसले त्यही।
केजीको? ओहो खोइ 80सम्म लाउँछ नि त 20ले अहिले केजीको। यहाँ सोध्नु त।
टमाटर कसरी? 20, 40। भुइँ कटहर, रुख कटहर। नजाऊँ न उता त।
आमामा टिम्बुरहरू पनि हाम्रो गाउँतिर चाहिँ कुहिएर कस्तो हुन्छ, यता त टिम्बुर भेट्नु या। गर्मीले त सुषमा फेरि कता गयो? नाना त्यहाँ उभिएको उभिएको। सुषमा
तपाईँलाई बोलाएको होइन हौ, सुषमा बोलाएको। तपाईँले के बाजे भनेको सुन्नुभयो कि के हो? कि दाजु भनेको सुन्नुभयो?
टमाटर यहाँ 20ले दिँदैछ, त्यहीँ जानुपर्छ।
टनेल हेरौँ न,
टनेला
टनेल पो अरे।
लु टनेलको चाहिँ कस्तो फेरि मच्ची।
यहाँ टनेल छ, यी छाया परेकोमा
ए
तिमी छेउमा त कसले चेप्दायो?
के त
उही छेउमा त उसलाई चेप्दायो अरे।
कोपी कसरी?
यो
अलिक कटमिरे कटमिरे ल्याउनु ल, अर्को पालिदेखि यस्तो त एक दिनमा मात्रै काम दिन्छ।
कटमेरो ल्याइ छ नि, अब सकिने बेलाको यस्तै हो।
ए हो र, हामी अलिक ढिलो आयौँ।
30 भन न, 30।
आलु लगेको अनि आलु ल्याउनु हिजो गएको होइन?
अँ आधी लगेको। ए उसलाई त दिने।
खै यता उता कता यहाँ छ त। ओइ प्याज दिदी
प्याज सानो खालको लानुपर्छ।
सानो खाले लानुपर्छ नि ठाडो।
अँ
ओइ यहाँ टमाटर त कलिलो कलिलो थियो रहेछ नि।
कलिलो कलिलो त लु।
ए नि ऊ पल्लोमा किन्नुमा ऊ त्यो तरकारी राख्नेकोमा चाहिँ अहिले नै त यस्तो छ, बिहान कस्तो थियो होला यहाँभित्र।
अँ
अब चाहिँ साथीहरू हामी टमाटर छान्नु आँटेको यहाँ रिजन नाना र मैले चाहिँ। सुषमा चाहिँ कता गयो? खोर्सानी त नलानु पऱ्यो, रिजन दिदीले एक ढिरी टोक्नु दिन्छ कि। बिचराले यस्तो पो बेचिराख्नु भएको थियो।
किलोको कसरी दिएको?
खोइ मेरो चाहिँ नि पैसा फिर्ता कि एकछिन दिने हो।
त को नि, मेरो त लिनु भएकै छैन।
एक किलो प्याजको चाहिँ 500, 2 किलो।
मेरो 1 किलोको छ है 500 दियो।
सुषमा कहाँ हरायो?
1 किलो मेरो 1 किलो प्याजको।
ए दुइटै भए पनि दिनु। घाँटी दुख्दैछ, घाँटी किनिसक्नुभयो दिदी?
किन्दैछु
किन्दैछु नि, के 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 म पनि किन्दैछु।
1 केजी प्याज छ मेरो। त्यो छिटो छिटो के किन्नु मन लागेको? 5 रुपियाँ किलो रहेछ चापाती। त्यो कागजी छुको त ठुकायो कि कति धेरै।
फेरि त्यो सबै लानु भनेर पिरै पर्नुहुन्छ नि, त्यो थुकसँग खाँदैनन् भनेर।
धोएर राखिदिन्छु नि।
किन्यौँ साथीहरू टमाटर र प्याज। खोइ भयो यहाँ आउनु, म अँगालो मार्नुपर्छ, म त्यतिकै हिँड्नु मन लाग्दैन। ऊ सुषमा माथिबाटै आउँदैछ रहेछ, के किनेर आयो?
भिडियो एक्सरे हुन्छ तर मेसिनले होइन, मञ्जनले हुन्छ। हाम्रो शरीर
के किनेर आयो? म माथि फोन पसल पुगेर आएको। ल
राम्रो राम्रो राम्रो। अब है घुम्नु मासतिर हेरिराख्नु परेन।
ऊ चाहिँ घुमेर आइसकेछ। खोइ घुम्छ अरे, म घुमाइरहेको छु त्यहाँ उठ्दै गर है। यस्तो घाममा घुम्नु पर्ने पेन कान लिनु
गर्मी भएर त मर्नु लाग्यो। बजार साथीहरू अझ कति ढिलो आएर पनि नि यति घुइँचो छ। बिहान त झन् खुट्टा छिराउने ठाउँ थिएन होला। हावा खानु आएको साथीहरू, यहाँ हावा आउँछ नि त। तलभित्र मान्छे घुम्सेर रिजन दिदी त छोडिराखेको छ।
अब पर्सि आउँछ होला, पर्सि आयो, पर्सि सोमबार।
हरियो खोर्सानीहरू आएको छ, मुलाहरू आएको छ,
यहाँ म बटुको किन्नु भनेको आज आएन के होलसेलको बटुकामा।
ए आलुहरू। कहाँ गएको?
पानीपुरी चपाते
हामी त साथीहरू शीतलमा बसेको छौँ, कता कता शीतल पाइन्छ त्यता त्यता पसिहाल्यो अनि बस्नु थाल्यो।
त्यसो भनेको
कोही जाउँ है, मेरो नानी छोडिराखेको छु।
दाजुले मलाई सर बस्ने रहेछ भन्छ। अस्ति 2 दिन गएर मैले थोरै वरिपरि ढ्यासको भात राखेको
गर्मी भएर साथीहरू यहाँ मुख धुनु आएको म, अब अनुहार धुनु पऱ्यो। हल्का चिसो पानी छैन साथीहरू, लुबे थुन्केको जस्तै सेम टु सेम लुबे थुन्केको जस्तै छ पानी गाउँको जस्तो चिसो। यहाँ र पिपल धारामा फेरि 50को ढाड मस्काइन्छ हिँडिन्छ।
नुन मिलाएर कुल्ला गर्नुहोस्, दाँत सिरिङ सिरिङ बन्द हुनेछ।
ल साथीहरू हामी त हिँड्यौँ। अब सुषमा चाहिँ भए गएको छैन, भए कराएर मार्छ होला। मुटु माग्यौ तिमीले बस्नु पर्छ मैले।
हेर्दै हेर्दै हिँड है।
यताबाट जानुपर्ने छ, खोर्सानी लगेर जानुपर्ने छ। नानाको खोर्सानी आउँदैछ अरे गाउँबाट। हामी चाहिँ यहाँदेखि किन्दै गाउँ पठाउनु भने नानालाई चाहिँ गाउँदेखि नै यता ल्याउँदैछ रहेछ।
मेरो खुट्टे नुहाउनु पर्ने
बोरा पठाइदिनु भयो रहेछ कि के हो?
बोरै मात्रै होला नि त।
ने कान्छी माया ओकोसाङ झुन्डाउ झुन्डाउ।
हुन्छ बन्दा भाषाबाट बोलाउनु न, म बुझ्छु के भन्नु त।
मलाई बोलाउनै आउँदैन त। आशिका आशिका हुन्छ।
आ हिँड्ने नै तलतिर पर्खिनु, त्यो पर्खिनु हुँदैन मान्छे, पैसा लाग्छ।
आउनु। गर्मीले नै भएको हो। ए आज त बसेर जानुहुन्छ होला नि त।
गर्मी पनि अलिअलिको भए पो मरिन्छ होला अब छिट्टै।
कनिका लगिदेऊ न भनेको दिदीलाई हुन्छ फुपू भन, छिर्दै छिरेन मासले नगरपालिकातिर। हामी कहीँको
हाम्रो चाहिँ महाने टोल भन्छ नि, महाने टोल के के भन्छ खोइ जान्दिनँ है। गर्मीले त टमाटर जतिकै पाकियो, टमाटर किन किन्नु,
गर्मी त ए मोटो मान्छेलाई धेरै गर्मी हुन्छ होला भाइ, मोटो नमोटो के निस्केर जाँदा पनि जलनलाई सोधेको बोजू आयो भनेको त होइन।
मुखमा पनि के के आउँछ हौ।
सुषमाले आज
सुषमा आएको छैन होला, खोज्दैछ होला त गाँठेमा छ त। ओइ
हामी त जान्दैन, म त जान्दैन,
कहाँनिर कान्छीहरू चाहिँ?
म त यहाँ बस्छु है सानो।
हेरेर मामुले के लियो, टमाटर लियो होइन। मैले त्यो भाँडा पनि धोएर बाहिर राखिराखेको थिएँ। प्याज फेरि यता लाउँदैछु मैले। अब गर्मी त के साह्रो अनि नुहाइ नुहाइ गर्नुपर्छ ल। यो चाहिँ भरे खाऊँ ल। ल साथीहरू, मैले त आँपले एक दाना खायौँ, अरू चाहिँ राख्यौँ भरे भोलितिर खानुलाई। अनि अझ चाहिँ 75 रुपियाँको के अरे 150को 2 किलो दिनुभएको, त्यति सस्तो आइरहेछ। सबै कुरा सस्तो सस्तो तरकारीहरू पनि। अनि हामी चाहिँ उठ्ने बेला चाहिँ अलिक सस्तो हुन्छ होइन, तर आज मान्छे धेरै भिडाभिड, म बिहान त झन् खुट्टा टेक्ने ठाउँ हुँदैन, मान्छे कति धेरै हुन्छ नि, त्यही भएर सस्तै खोज्नु भएको। तर सबै कुरा सस्तै रहेछ, किन अहिले सिजन हो नि त, जे कुरा पनि आउँछ नि त अहिले त, त्यही भएर सस्तो सस्तो नै पाइयो। अनि आजको भिडियो पनि म यहीँ पुगाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। बाबालाई फोन गरौँ न अनि उठाने, सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।